नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी जनाधिकार मार्फत विभिन्न क्षेत्रमा परेका समस्याहरू र त्यो क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूलाई आमन्त्रण गर्छौँ र आज हामी पाका अतिथिहरूसँग ससाना बालबालिकाका कुरा गर्छौँ। हामी सधैँ आफ्नो मात्र अधिकारको वकालत गर्छौँ र ती ससाना केटाकेटीहरूको अधिकारको वकालत गर्न बिर्सिन्छौँ। त्यसो भनिरहँदा भर्खरै सम्पन्न बाल अधिकार दिवस, बाल दिवस एक दिन एक वर्षमा सम्झिने गरिन्छ र मनाइन्छ र ती बालबालिकाहरू जो सडकमा भौतारिरहेका छन्, कल कारखानामा मजदुरी गरिरहेका छन्, देश विदेशमा बेचिन्छन् र दुर्व्यवहारमा पनि परिरहेका हुन्छन्। त यो समस्या समाधान किन हुँदैन? आज हामी यसै विषयमा केन्द्रित हुनेछौँ र आज हाम्रा अतिथिहरू हुनुहुन्छ बाल बालिकाको क्षेत्रमा निकै लामो समयदेखि आबद्ध हुनुभएका मानव अधिकार कर्मी गौरी प्रधान, त्यसैगरी महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका प्रवक्ता नारायण काफ्लेजी र केन्द्रीय बाल कल्याण समाजका निर्देशक तारक धितालजी। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
यो मैले जुन उजागर गरेँ कि यो बाल दिवस हामी वर्षमा एकचोटि मनाउँछौँ र त्यो औपचारिकताका लागि मनाउँछौँ, तर समस्या जिउका त्युँ छन्। त्यसैले म बाल अधिकार कर्मी मात्रै नभएर एउटा मानव अधिकार कर्मी, समाजसेवी गौरी प्रधानजीले धेरै यो बालबालिकाको क्षेत्रमा ठुलो अनुभव बटुल्नु भएको छ, धेरै बालबालिकाको भविष्य सुदृढ पनि पारिदिनु भएको छ। म यहाँबाट सुरु गर्छु। यो हाम्रो औपचारिकता, बाल दिवसको औपचारिकताबाट हामी टाढा किन हुन सकेनौँ?
प्रश्नको निम्ति हार्दिक धन्यवाद। अब बालबालिकाको निम्ति राष्ट्रिय बाल दिवस एउटा उत्सव र बालबालिकाको निम्ति त महोत्सव पनि हो र बालबालिकाहरूको क्षेत्रमा काम गर्ने सङ्घ संस्था, सरकारका सम्बन्धित निकायहरूको निम्ति पनि यो असाध्यै महत्त्वपूर्ण दिन हो। तर यहाँले प्रश्न गर्नुभएको जस्तै यो औपचारिक कुरा मात्र हो कि यो दिन चाहिँ हामीले वर्षभरि गरेका उन्नति, प्रगति, चुनौती र हाम्रा समस्याहरूको बारेमा उजागर गरेर त्यसको बारेमा समीक्षा पनि गर्ने दिन हो। वर्षभरिमा राज्य सरकार, समाज, समुदाय, सङ्घ संस्थाहरूले बाल अधिकारको निम्ति, बालबालिकाको हक हित संरक्षण र प्रवर्धनको निम्ति विभिन्न कार्ययोजनाहरू बनाएका हुन्छन्, विभिन्न कार्यक्रमहरू तर्जुमा गरेका हुन्छन्। वास्तवमा यो त्यसको लेखाजोखा गर्ने दिन पनि हो। बालबालिकाको निम्ति त्यो दिन भविष्यका तारा हुन्, नक्षत्र हुन् भनेर अब जुन संज्ञा विशेषणहरू हामी जोड्दै गर्दछौँ त्यो त भनौँला हामीहरू। तर यहाँले भन्नुभयो जस्तो मुख्य कुरा चाहिँ यो वर्षमा हामीले गर्छु भन्ने कुरामा अघि तपाईँले राख्नुभएका बाल श्रमका कुरा, बाल विवाहका कुरा, बालबालिकामाथि हुने जति पनि शोषण उत्पीडनका कुराहरू छन्, जस्तो अब 100 जना बालबालिकाहरू एक कक्षामा भर्ना भयो भने अहिले त झनै झनै 100% हामीले भर्ना गर्न थाल्यौँ, 97% जति पुग्न थाल्यौँ। तर यसको 10 वर्षपछि हेर्दाखेरि त्यो 100 जना बालबालिकाहरू एक कक्षामा भर्ना भयो भने 50 जना पनि त्यहाँ पुग्दैनन्, 10 कक्षामा पुग्दैनन्। र यो देशले खोज्ने काम चाहिँ के हो भने ती 50 जना बालबालिकाहरू साँचो अर्थमा कहाँ पुगे त? तिनीहरू बाबुआमासँगै छन् कि यहाँले भन्नुभयो जस्तै बेचिएका छन्, घरमा छन् कि सडकमा छन्, विद्यालयमा छन् कि बालश्रममा छन्? यो क्रममा देशले विगत 10-20 वर्षमा राम्रो उन्नतिहरू पनि गरेका छन्। सशस्त्र द्वन्द्वहरू भयो, राजनीतिक विपत्तिहरू भयो, अस्तव्यस्तताहरू भयो, त्यसको बावजुदहरू पनि हामीले उपलब्धिहरू हासिल गर्दै गएका छौँ। तर पनि हाम्रो उपलब्धिहरू हामीले सोचेका योजना अनुसार, कार्यक्रम अनुसार त्यो 70-80% हाराहारीको उपलब्धि मात्र हो र त्यसमाथि पनि धेरै खिया लाग्ने कामहरू हुँदै जान्छन्। त्यो हिसाबबाट राज्य सरकार, समाज, परिवार हामी सबैले बालबालिकाको निम्ति जुन गर्नुपर्ने कामहरू छ त्यो अझै तिखार्नु जरुरी छ। त्यसमा लगानी आवश्यकता छ, त्यसमा चेतना आवश्यकता छ र राज्य सरकारले गर्नुपर्ने भूमिका अझै प्रभावकारी हुनु जरुरी छ जस्तो मलाई लाग्छ।
नारायण सर, यो सरकारी तथ्याङ्क के छ? गौरी सरले भने जस्तै हामीसँग कुनै त्यस्ता बालबालिकाको तथ्याङ्क छ नि। हाम्रो एउटा चलन के छ भने बालबालिका हराएको सूचना निकाल्छौँ हामी, तर ती पाइए कि पाइएनन्, ती कहाँ गए, हराएको हराइ भए कि भन्ने कुरो पनि सार्वजनिक हुँदैन। मतलब यो साल जसरी तपाईँहरूले पक्कै पनि यो वर्षको मूल्याङ्कन गर्नुभयो होला, केही उपलब्धि हासिल पनि गर्नुभयो होला। यो बाल मतलब तपाईँहरूको मन्त्रालयले, नेपाल सरकारको महिला तथा बालबालिका मन्त्रालयले के निकाल्यो रिजल्ट यस वर्षको?
यस सम्बन्धमा मन्त्रालय एकदमै संवेदनशील छ। वास्तवमा अहिले गौरी सरले पनि भन्नुभयो कि यो संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई सेप्टेम्बर 14 1989मा नेपालको व्यवस्थापिका संसदले अनुमोदन गरेको दिन हामी यो बाल दिवस चाहिँ मनाउँदैछौँ यो सम्झनामा। यसको मुख्य उद्देश्य हामी त्यो एक दिन मनाएर यसलाई बिर्सने होइन। यो एक दिन त मनाउँछौँ, तर 364 दिन पनि हामी त्यही अनुसारै क्रियाशील हुनुपर्छ भन्ने यसको सन्देश हो। हामीले चाहिँ यसको समय वर्ष दिनभरि हामीले के गरौँ त्यसको समीक्षा गर्ने, के कस्ता चुनौती आइलागे, के कस्ता समस्या आइहाले, अनुगमन मूल्याङ्कन पद्धति कस्तो भयो, काम सरकारले के गरिराखेको छ, गैर सरकारी संस्थाहरूले के गरिराखेको छ भन्ने बारेमा हामीले समीक्षा गरेर आगामी दिनमा यसमा हामी कसरी फड्को मार्ने भन्ने हाम्रो प्रमुख विषय हो र हामीले यसलाई उत्सवको रूपमा मनाउँछ र यो एउटा सन्देश पनि हो। हामीले 75 जिल्लामा हामीले यो मनाउने गर्दछौँ। यहाँले भने जस्तो तथ्याङ्कको कुरो छ, नेपाल सरकारले त्यो तथ्याङ्क सङ्कलन गर्ने काममा लागिराखेको छ। त्यसको लागि हाम्रो एउटा बालबालिका विभाग, महिला तथा बालबालिका विभाग पनि क्रियाशील छ। 75 जिल्लामा महिला तथा बालबालिका कार्यालयहरू क्रियाशील छन्। अझै विशेष गरी बालबालिकाको सम्बन्धी विशेष हेर्नेको लागि केन्द्रीय बाल कल्याण समिति छ र 75 जिल्लामा बाल कल्याण समिति छ। त्यसबाट हामीले तथ्याङ्क सङ्कलन गर्ने काम भइराखेको छ। तर हाम्रो अपडेट यो क्षेत्रमा यस्तो भयो, यसरी बालबालिकाहरू बेचिएका छन्, यसरी प्राप्त भएका छन्, यसरी हिंसामा परेका छन्, यसरी यौन दुराचारमा परेका छन् भनेको अपडेट तथ्याङ्क हामीसँग अझै छैन। त्यो लिने हामीले प्रयास गरिराखेका छौँ। भविष्यमा हामी त्यसमा संवेदनशील हुनेछौँ र त्यो हाम्रो क्रमिक रूपमा चाहिँ अगाडि बढिराखेको पनि छ। तर हामीहरूसँग फाटफुट तथ्याङ्कहरू यो विशेष अब तत्काल अस्ति हामीले चाहिँ के भने 5जना भारतबाट चाहिँ नयाँ दिल्लीबाट 5जना अपहरित बालबालिकाहरूलाई नेपालमा ल्याएर तिनीहरूको संरक्षण सम्वर्धन गरिराखेका छौँ। भूकम्पमा प्रभावित परेका कम्तीमा चाहिँ 20-22 हजार बालबालिकाहरूलाई हामीले संरक्षण दिएर उनीहरूको शिक्षा दीक्षा खानपिनको व्यवस्था गरेका छौँ। त्यस्तै विभिन्न किसिमका क्षेत्रमा यौन दुराचारमा परेका बालबालिकाहरूको पनि हामीले लेखाजोखा गर्ने गरेका छौँ। उनीहरूलाई राहत दिने काम पनि भइरहेको छ। त्यस कारण कम्प्रेहेन्सिभ तथ्याङ्क हामीसँग तत्काल अपडेट नभए तापनि त्यसको लागि हामी एकदमै अगाडि बढिरहेका छौँ र भविष्यमा त्यो तथ्याङ्क अपडेट हुनेछ।
तारक सर, बाल कल्याण समिति चाहिँ के गर्दैछ?
बाल कल्याण समिति अघि उहाँले भने जस्तै हामीले नीतिगत तहमा र बालबालिकालाई प्रत्यक्ष उनीहरूको संरक्षण गर्ने तहमा दुईटै तहमा काम गरिराखेका छौँ। र यो विगतमा हेर्ने हो भने म अलिकति जोडेँ, बाल दिवस खालि औपचारिकता मात्रै होइन र यो बाल दिवस मनाउनुको सार्थकता पनि छ र यो दिन हामी सबैलाई झकझगाउने दिन पनि हो। सायद त्यही बाल दिवसको प्रसङ्ग गरेर नै तपाईँले यो कार्यक्रम राख्नुभयो बालबालिकाको विषयमा, हैन? र यो हिसाबले हेर्ने हो भने यो दिन प्रत्येक व्यक्तिलाई जिम्मेवार बनाउने बालबालिकाप्रति र संवेदनशील बनाउने हो। र त्यो क्रममा केन्द्रीय बाल कल्याण समितिले नीतिगत सुधारका कामहरूमा पनि लागिराखेको छ। र यही क्रममा हेर्ने हो भने अहिलेको संविधानले बाल अधिकारको बारेमा अत्यन्त उत्कृष्ट कुराहरू समावेश भएका छन्। त्यसमा केन्द्रीय बाल कल्याण समिति लगायत नागरिक समाज सबैको सहयोग र सांसद सबैको चाहिँ नै रह्यो। र अबको च्यालेन्ज भनेको हामीले त्यही भएर हामीले यसपालिको नारा राखेका छौँ, सम्वर्धन बाल अधिकारको कार्यान्वयन संविधानको। त्यसकारण संविधानमा, ऐनमा, कानुनमा हामीले प्रशस्त राम्रा कुरा गरेका छौँ। र यो अवधिमा हेर्ने हो भने म एकदम छोटकरीमा चारवटा बुँदा मात्रै भन्छु। नीतिगत सुधारमा हामी, मलाई लाग्छ बाल अधिकारको क्षेत्रमा दक्षिण एसियामा धेरै अग्रणी छौँ। नीतिहरू बनेको छ, ऐन कानुन नीतिहरू, यद्यपि तिनीहरूलाई सुधार गर्नुपर्ने जहिले पनि बाँकी रहन्छ। संरचनागत रूपमा हेर्ने हो भने पनि हामी कहाँ संरचना छ। अघि नारायण सरले पनि भन्नुभयो, केन्द्रीय मन्त्रालयदेखि लिएर केन्द्रीय बाल कल्याण समिति, जिल्ला बाल कल्याण समिति एवं प्रहरीमा चाहिँ महिला तथा बालबालिका सेवा केन्द्र र गैर सरकारी संस्थाहरूको आफ्नै संरचनाहरू छ र बाल क्लबहरू अत्यन्त क्रियाशील छन्, होइन? थुप्रै बाल क्लब, 20,000 भन्दा बढी बाल क्लबहरू क्रियाशील छन्। यसरी हेऱ्यो भने संरचना पनि देखिन्छ।
र अब सचेतनाको लेभल पनि क्रमिक रूपमा बढ्दैछ, यद्यपि यसलाई अझै निरन्तर जानुपर्ने अवस्थाहरू छ। र यो बिचमा हेऱ्यौँ भने बालबालिकाको जीवनमा परिवर्तनहरू पनि भएका छन्, केही सकारात्मक पनि देखिएको छ। यद्यपि हामीले पुग्न पर्ने जति त्यो फड्को मार्न सकिराखेका छैनौँ। त्यसकारण सधैँ मैले भन्ने गरिरहेको छु कि हामीले बाटो बिराएका छैनौँ, तर विलम्ब भने अवश्य भएको छ। यो स्पिड अप गर्नुपर्नेछ। अब यो अगाडि गर्नको निम्ति हामीले देखाएका प्रतिबद्धताहरू, ऐन कानुन संविधानमा भएका कुराहरूको कार्यान्वयन गर्ने जिम्मेवारी हामी सबैको, राज्यको निकायको प्रमुख रूपमा हो। र त्यो सँगसँगै अब राज्य भन्ने बित्तिकै गैर सरकारी निकायदेखि लिएर इभन परिवारसम्म यो आइपर्दछ। र अघि गौरीजीले भने जस्तै हामीले खास गरी तपाईँले पनि उठाउनुभयो, बाल संरक्षणको क्षेत्रहरूमा चाहिँ हाम्रो अझै यथोचित लगानी पुग्न सकिराखेको छैन। जो बालबालिका साँच्चै नै पीडित भइराखेका छन् तिनीहरूलाई तत्काल सेवा सुविधाहरूको त्यो व्यवस्थित गर्न सकिराखेका छैनौँ। र त्यसै नारायण सरले भने जस्तै सूचनाहरूको व्यवस्थापन गर्न सकिराखेका छैनौँ। त्यसैले अहिले केन्द्रीय बाल कल्याण समिति लगायत हामी चाहिँ संलग्न भइराखेका छौँ कि एउटा बाल संरक्षण सूचना प्रणाली बनाउनु पर्यो भनेर त्यो स्थापना गर्ने क्रममा पनि हामीहरू लागिराखेका छौँ। र यही क्रममा अब केही केही त सुरुवात भइसकेको छ, जस्तै बालगृहहरूलाई एकदमै त्यसको सूचनाहरू एकीकृत गर्ने काम सुरुवात भइसकेको छ। सडक बालबालिकाको निम्ति हामीले काम सुरुवात गरिसकेका छौँ। यो चाहिँ विगत वैशाख 27 गतेदेखि काठमाडौँमा अब ती बालबालिकाहरूलाई उद्धार गर्ने, संरक्षण गर्ने काम सुरुवात भइसकेको छ। त्यसैले काम भइराखेका छन्, तर यसलाई अझै गति दिन आवश्यक छ।
पूर्णता दिन बाँकी छ। गौरी सर, यो भनेको नि हामी क्रियाशील छौँ, हामी जागरुक छौँ, हामी बालबालिकाप्रति संवेदनशील छौँ भनेको हामीले वर्षौँ भइसक्यो।
हजुर हजुर,
र अहिले भर्खर तारकजीले, नारायण सरले भन्नुभयो संविधानमा पनि बालकहरूको बाल अधिकारको राम्रो सम्बोधन गरेको छ संविधानले। भन्दा भन्दै पनि हामी त्यो कागजी रूपमा मात्रै केन्द्रित भयौँ, व्यवहारमा त्यो अहिले पनि देख्न सकिन्छ। हामीले आफ्नै आँखाले देखेका छौँ, सडक बालबालिका अहिले पनि त्यसरी भौतारिरहेका छन्। त्यो डेन्ड्राइट सुँगेर हिँड्ने त्यो दरबार मार्ग जस्तो सम्पन्न ठाउँमा पनि त्यसरी हिँडिराखेका छन्। तिनलाई कसले कन्ट्रोल गर्ने, कसले केन्द्रमा पुर्याउने अथवा तिनलाई व्यवस्थित कसले गर्ने?
असाध्यै संवेदनशील प्रश्न हो यो कि वर्षौँ पछि हामीले प्रगतिका तथ्याङ्कहरू पनि देखाइराखेका छौँ र यस्ता घटनाक्रमहरू असाध्यै मन छुने खालको दुःख र दर्दनाक खालको घटनाक्रमहरू पनि हामीहरू देखिरहेका छौँ। बाल अधिकार सम्बन्धी महासन्धिको कार्यान्वयनमा संयुक्त राष्ट्रसङ्घले के कुरा अगाडि भन्यो भने जबसम्म एउटा मात्र बालक पनि बाल अधिकारको मूल प्रवाहभित्र, राष्ट्रिय बाल विकासको मूल प्रवाहीकरणमा पर्न सक्दैन, तबसम्म त्यो देशको उपलब्धिलाई हामीले पूर्ण उपलब्धि भन्न सक्दैनौँ भन्ने। सामान्यतया बालबालिका जन्मिसके पछाडि त्यो हुर्काउने, बढाउने, पढाउने त्यो जिम्मेवारी परिवारको हो, समुदायको हो र समाजको हो। तर जब समुदाय, परिवार र समाजले नसके पछाडि त्यसको निम्ति राज्य नै हाम्रो अभिभावक भएकोले राज्यले त्यतातिर ध्यान दिनु जरुरी छ। राज्यको काम नीति निर्माण गर्नु हो, कानुन बनाउनु हो। संविधान जुन अहिलेको अवस्था हेर्ने हो भने म त के पनि दाबी गर्दछु भने संसारकै सर्वोत्कृष्ट बाल अधिकार सम्बन्धी प्रावधानहरू, सायद यति धेरै बाल संरक्षणका प्रावधानहरू संसारको कुनै पनि संविधानमा छैन, किनभने हामीले पछिल्लो चरणमा बनाइराखेका छौँ। तर त्यसमा गौरव मात्र गरेर पुगेन, त्यस पछाडिका कानुनहरू जुन छन् त्यो कानुनहरू नै संविधानसँग बाझेका छन्। अब हामी चाहिँ यस्तो गर्दछौँ, यो प्रगति पनि छ तर हामी हात्ती हिँड्दैछ पाइला मेट्दैछका उदाहरणहरू थुप्रै छन्। अघि तारकजीले पनि भन्नुभयो, राष्ट्रिय कानुनहरू ल्यायौँ, नीतिहरू तर्जुमा गऱ्यौँ, संरचनाहरू हामीले निर्माण गऱ्यौँ, तर ती प्रभावकारी छन् कि छैनन् भन्ने कुरा। तपाईँले नै भन्नुभएको प्रश्न मलाई पनि राख्न मन लाग्यो कि काठमाडौँ या कुनै जिल्लाको सदरमुकाम या गाउँमा असाध्यै आपतमा परेको एकजना बालक छ भने, भेट्यो त्यो बालक, प्रहरीले भेट्यो भने त्यो जिम्मा कसको? हाम्रो चलन के छ भने उसलाई उसलाई सार्ने, उसले उसलाई सार्ने, उसलाई उसलाई सार्ने, उसलाई उसलाई सार्ने। सरकारसँग त एउटा स्पष्ट तस्बिर हुनुपर्दछ। सबभन्दा पहिलो आफ्नो जिम्मा, अनि उसले परिवार पत्ता लगाउनु पर्यो। परिवार पत्ता लगाउँदाखेरि परिवारमा एउटा सकारात्मक हैसियत छैन, सम्बोधन गर्न सक्ने अवस्था छैन भने समुदाय हेर्नु पर्यो। समुदायमा पनि छैन भने त्यो खास जिम्मा दिनको निम्ति हामीले गैर सरकारी संस्था बनाएका छौँ भने त्यसलाई पहल गर्नु पर्यो। होइन भने आफैभित्र आफैसँग पनि आपतमा परेका, जोखिममा परेका बालबालिकालाई ठाउँ खोजेर हिँड्ने होइन, सबभन्दा पहिले आफूसँग राख्ने र त्यसपछि त्यसको व्यवस्थापन गर्ने त्यस्तो परिस्थिति निर्माण गर्न सक्दैन भने सरकारको कामको प्रभावकारिता प्रश्नवाचक चिन्ह हो। सरकारले पनि त्यो जिम्मेवारी तपाईँले अर्कोलाई सार्दै गर्नुभयो, फलाना गैर सरकारी संस्थाले यस्तो काम गर्दो भन्थ्यो, उसलाई भनेको गरेन, उसलाई भनेको गरेन, होइन। सरकारसँग त के चाहियो भने फलाना फलाना गैर सरकारी सङ्घ संस्थाले 100 जना राख्छु भनेको थियो या 500 जना उसले, किनभने सरकारसँग त्यो सम्पूर्ण कार्यक्रम स्वीकृति लिएर गर्नुपर्दछ। उसले भने सरकारसँग त त्यो हैसियत छ कि तपाईँको कार्यक्रमभित्र यतिजनालाई यो यो व्यवस्था हुनुपर्ने हो, यो राख्नुहोस्। अब 500 राख्छु भनेको ठाउँमा 510 पुग्यो भने उसले चाहिँ अब म 500 नाग्यो मेरो, त्यस कारण मलाई गाह्रो छ भन्न चाहिँ सक्छ। तर कार्यक्रम पेश गरेको अनुसार कार्यक्रम गरेन भने सरकारले उसलाई चाहिँ एउटा कारवाहीको दायराभित्र, अनुगमनभित्र पनि ल्याउन सक्नुपर्दछ। तर त्यसो नभइकन सरकारले राष्ट्रिय कार्यक्रम बनाउँदाखेरि अघि जति पनि भनेका सडक बालबालिका, बाल विवाह, बाल संरक्षण लगायतका कतिपय सवालहरू छन् हैन, ती सबै सवालहरूमा सरकारले राष्ट्रिय कार्ययोजना बनाएको हुन्छ। यो समस्यालाई यो तहमा हामी झार्छौँ, तथ्याङ्कसहित भनेको छ। हामी आगामी 10 वर्षमा यो पोइन्टमा पुग्दछौँ, 5 वर्षभित्रमा यहाँ पुग्दछौँ, हरेक वर्ष चाहिँ यो ठाउँमा पुग्दछौँ। तर त्यो कुरा चाहिँ पुरा भएको छ कि छैन भन्ने कुरा चाहिँ बाल अधिकार सम्बन्धी तालुकवाला मन्त्रालय, विभाग र सरकारवाला जति पनि निकायहरू उहाँहरूसँगै बसेर त्यो जिम्मेवारी महसुस गर्न सक्नुपर्दछ। र मलाई लाग्छ त्यसमा संस्थागत विकासको कमी छ र त्यसको मूल प्रवाहीकरणको निरन्तरतामा कमी कमजोरीहरू छ। हामीले गऱ्यौँ तर विघ्न बाधाहरू अब कहिले सशस्त्र द्वन्द्व, कहिले प्राकृतिक प्रकोप, कहिले विभिन्न खालको विनाशहरू भएको कारणले पनि हाम्रा क्रमहरू निरन्तरतालाई संस्थागत गर्न सकेको छैनौँ। मलाई लाग्छ यसमा विकास हुन जरुरी छ। नेपाल सरकार सम्बन्धित निकायका खास गरी महिला तथा बालबालिका र समाज कल्याण मन्त्रालय चाहिँ बाल अधिकार र बाल विकास र संरक्षणको सबभन्दा महत्त्वपूर्ण लाइन मिनिस्ट्री हो। त्यसकारण सम्पूर्ण मन्त्रालयहरूलाई पनि त्यो प्रक्रियाभित्र ल्याएर त्यसको अनुगमन, त्यसको उपलब्धिको अवस्था र त्यहाँ भएका चुनौतीको बारेमा बरोबर 3-3 महिनामा हुन्छ कि त्यसको तथ्याङ्कहरू चाहिँ के उपलब्धि भयो, के चुनौती भयो र अबको परिस्थिति ट्रेन्ड कता गइरहेको छ भन्ने काम केन्द्रीय बाल कल्याण समिति र नेपाल सरकारको सम्बन्धित मन्त्रालय र त्यस पछाडि सरकारवाला संस्थाहरू सँगै ल्याएर गर्न सक्नुपर्छ। किनभने यो वर्षको एकचोटि मात्र होइन, वर्षको एकचोटि त हामी गरौँला, सक्यो भने महिनाको एकचोटि त्यो तथ्याङ्क ल्याउनुहोस्, होइन भने पनि 3 महिनाको एकचोटि ल्याउनुहोस्, ताकि हाम्रो देशमा के प्रगति भइरहेछ त्यसको बारेमा नागरिक समुदाय स्पष्ट हुन सकोस् जस्तो लाग्छ मलाई।
नारायण सर, अब यो कुराहरू कसरी आयो भने हामीसँग पर्याप्त कानुन छ, अब संविधानले सम्बोधन गरेको छ, पर्याप्त कानुनहरू बनेको अवस्था छ, तथापि इच्छा शक्ति चाहिँ कमजोर भएको हो कि यो कार्यान्वयन पक्ष व्यावहारिक रूपमा अब जुन जहाँसम्म पुग्नुपर्ने हो, टार्गेट ग्रुप भनेको के अरे त्यो पीडित बालबालिकासम्म पुग्नुपर्ने। जस्तो म तपाईँलाई उदाहरण दिउँ, यहीँ भक्तपुरमा ललितपुरमा गयौँ भने त्यो इँटा भट्टामा अहिले पनि साना साना केटाकेटीहरू त्यो माटो बोकिराखेका हुन्छन्, माटो मुछिराखेका हुन्छन्, त्यो इँटा बोकिराखेका हुन्छन्। त्यो अवस्थाको त मन्त्रालयलाई पनि अवगत होला, यहाँहरूले पनि त्यो इन्फर्मेसन पाउनु भएको होला। अनुगमन गर्ने अथवा चाहिँ तिनीहरूको फलोअप गर्ने, तिनीहरूलाई व्यवस्था गर्ने केही मन्त्रालयले सोचेको छ अथवा त्यस्तो केही क्रियाकलाप गरेको छ तपाईँहरूले?
प्रश्नको लागि धन्यवाद। प्रश्न एकदमै सान्दर्भिक छ। सर्वप्रथम त यहाँ नीतिगत कुराहरू, कानुनी कुराहरूको पनि आयो होइन, गौरी सरले पनि कुरा उठाउनु भएको छ। वास्तवमा नीति, संविधान र कानुनको हिसाबले भने नेपाल कम छैन। संविधानमा, अहिलेको नयाँ संविधानमा त यति स्पष्ट कुराहरू उल्लेख गरेको छ मौलिक हकमा, नीतिमा, निर्देशक सिद्धान्तहरूमा बालबालिकाको लागि त्यो एकदमै व्यापक भएको कुरा हामीले महसुस गरेका छौँ। अब ऐनको कुरा गर्ने भने पनि बालबालिका सम्बन्धी ऐन 2048, नियमावली 2051 छ। त्यस्तै गरी बालबालिका सम्बन्धी राष्ट्रिय नीति 2069 हामीसँग छ। कार्ययोजना हाम्रो 10 वर्ष कार्ययोजना अहिले चलिराखेको छ। अब त्यस्तै गरी अब सङ्गठनात्मक स्वरूपमा भन्ने भने महिला मन्त्रालय, नामै महिला बालबालिका मन्त्रालय छ। महाशाखा महिला र बालबालिका हेर्ने छुट्टै महाशाखा छ।
त्यस्तै गरी विभाग महिला बालबालिका विभाग छ। 75 जिल्लामा हाम्रो पहिला महिला विकास शाखा भनेर स्थापित कार्यालयलाई हामीले अहिले महिला तथा बालबालिका कार्यालय भनेर 75 जिल्लाका प्रत्येक गाविसमा हामीले तिनीहरूले काम गर्ने गरी स्थापित गरेका छौँ। त्यस्तै चाहिँ बाल संरक्षण अधिकृत 22 जिल्लामा चाहिँ बाल संरक्षण अधिकृतको दरबन्दी छ। त्यस्तै गरी 53 जिल्लामा बाल संरक्षण निरीक्षकको दरबन्दी छ। केन्द्रीय बाल कल्याण समितिको कुरा आइसक्यो, जिल्ला बाल कल्याण समितिको कुरा। यसकारण यी संरचना, संस्थागत कुराहरू, नीतिगत कुराहरू, कानुनी कुराहरूले मलाई त्यति साह्रै अभाव भएको जस्तो लाग्दैन। तर केही कानुनहरू परिमार्जन गर्नुपर्ने स्थिति छ, किनभने अहिलेको संविधानले निर्दिष्ट गरेका जुन लक्ष्य उद्देश्यहरू हासिल गर्न, कार्यान्वयन गर्नको लागि ऐन पनि परिमार्जन गर्नुपर्ने छ। हामी त्यसमा लागिरहेका छौँ। पहिलो हामीले एउटा बालबालिका सम्बन्धी ऐन 2048लाई चाहिँ परिमार्जन रूप चाहिँ मसौदा तयार भइसकेको छ। अहिले हाम्रो विभागीय मन्त्रीज्यू नहुँदाखेरि त्यसलाई अलिकति अगाडि बढ्न नसकेको हो। त्यो कार्यमा मन्त्रालय नीतिगत कुरा, कानुनी कुराहरूमा एक मन्त्रालय सरिक छ। जहाँसम्म अब अलिकति हामीलाई समस्या के छ भने स्रोत साधनको अलिकति अभाव देखिन्छ। यो मन्त्रालयका जब डिस्क्रिप्सन कार्य विवरणले हेर्ने हो भने ठुलो मन्त्रालय हो वास्तवमा, तर प्रायोरिटी सेक्टरमा कम, मन्त्रीको प्रायोरिटी सेक्टरमा पर्ने रहन्छ। अब अहिले पनि 40-45 दिन भयो प्राइम मिनिस्टरले शपथ ग्रहण गर्नुभयो, उहाँ नियुक्त हुनुभएको, अहिलेसम्म मन्त्रालयले मन्त्री पाउन सकेका छैन।
मन्त्री छैन।
त्यो मन्त्री नभएर पनि हाम्रा काममा असर परेको छ, बाधा परेको छ। अब यस्ता कुराहरू छन्, तर मन्त्रालय सजग छ। तर यो यहाँले भनिसक्नुभयो कि यो मन्त्रालयको नेतृत्वदायी भूमिका एकदम छ। उहाँले भनिसके, गौरी सरले भने जस्तो लिडिङ रोल मन्त्रालयले, महिला मन्त्रालयले लिनुपर्छ। तर यो मन्त्रालयसित सम्बन्धित यो विषय क्रस कटिङ इस्यु भएको हुनाले स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, श्रम मन्त्रालय, अर्थ मन्त्रालय, योजना आयोग सबैको सहकार्य समन्वय हुनुपर्छ। त्यो कुराको लागि मन्त्रालयले त्यो समन्वयात्मक भूमिका पनि निर्वाह गरिराखेको छ। अहिले बेला बेला मिटिङ हुने, इस्युहरूलाई कसरी सम्बोधन गर्ने, होइन, चुनौती समस्यालाई कसरी चाहिँ निर्क्योल गर्ने भन्नेमा लागिराखेको छ। तर हाम्रो समस्या के रहेछ भने अहिले चाहिँ मैले देखेको समस्या एउटा अझै राष्ट्रिय प्राथमिकता नपाउनु यो बालबालिका सम्बन्धी विषयले यस क्षेत्रमा कार्य संस्थाको संस्थागत क्षमता अझै पनि कमजोर छ, काममा अझै समन्वयको अभाव छ, उपलब्ध स्रोत साधनको पर्याप्त चाहिँ र उचित व्यवस्थापन अझै हुन सकेका छैन र अनुगमन मूल्याङ्कनको कमी छ र देशको विद्यमान गरिबीको कारणले गर्दा हाम्रो कार्यान्वयन पक्ष फितलो छ। तर मन्त्रालय लागिराखेको छ, हाम्रो जिल्लामा पनि संयन्त्र बनिसकेको छ। किनभने जिल्लाको बाल संरक्षण निरीक्षक, बाल संरक्षण अधिकृतले खालि बालबालिका मन्त्री कामै गर्ने हो। अब त्यस्तै गरी जिल्ला बाल कल्याण समिति हाम्रो संरचनामा पहिलेदेखि नै भइराखेको छ। यसले गर्दाखेरि यो नभएको भन्न मिल्दैन, तर मन्त्रालय सजग छ। मन्त्रालयले राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई पनि परिचालन गरेर तिनीहरूको स्रोत र साधनलाई पनि यो बालबालिकाको संरक्षण सम्वर्धन गर्ने कुरामा लक्षित गर्न अग्रसर भइरहेको छ। हामीहरू मन्त्रालय त्यस दिशामा अग्रसर छौँ। समाज कल्याण परिषदलाई त्यहाँतिर हामीले निर्देशन पनि गरेका छौँ। अब हाम्रो एउटा कुरो के राम्रो भइरहेको छ भने बाल विवाहलाई हामीले अन्त्य गर्नको लागि सन् 2030मा बालबालिका जुन जुन छ अहिले यसलाई अन्त्य नै गर्ने भनेर राष्ट्रिय रणनीति 2072 सालमा मन्त्रीपरिषद स्वीकृति भएर हाम्रो कार्यान्वयनमा आइसकेको छ। कार्ययोजना बनाउने काम भइरहेको छ। त्यस्तै गरी सडक बालबालिका कुरो यहाँले गर्नुभयो, त्यो अन्त्य गर्नको लागि पनि, त्यसलाई हटाउनको लागि पनि गत वैशाख 27देखि हामी त्यो केन्द्रीय बाल कल्याण समिति र मन्त्रालय प्रहरी प्रशासनको सहयोगबाट चाहिँ समन्वयात्मक भूमिकाबाट अगाडि बढिराखेको छ। वैशाख 27 गतेदेखि अहिले भन्ने भने यो तारक सर यहीँ हुनुहुन्छ, 300 भन्दा बढी बालबालिकाहरूलाई चाहिँ हामीले एउटा संरक्षण गरिसकेका छौँ, त्यो सम्बन्धित केन्द्रमा राखेका छौँ, कतिपयलाई त परिवारमा बुझाइ पनि सकेका छौँ। भनेपछि मन्त्रालय सजग छ, तर यो यस्तो चुनौतीपूर्ण विषय रहेछ कि यो एकैचोटि गर्न पनि सकिँदैन, सबैको समन्वय चाहिन्छ। अनुगमन मूल्याङ्कन प्रणालीको एकदमै राम्रोसँग यसको पद्धति विकास पनि हुनु पर्यो। यदि हो भने बिस्तारै यो समस्या समाधान गर्न सकिन्छ।
ठिक छ, अब हामी यो सानो विश्रामपछि पुनः यही विषयमा केन्द्रित हुन्छौँ, किनभने यो संवेदनशील विषय एक घन्टामा छलफल गरेर अथवा चाहिँ तिनजना बसेर निर्क्योल निकाल्न नसक्ने विषय हो। हाम्रो लक्ष्य चाहिँ के हो भने यो गौरी सर जस्तो एउटा अनुभवी मन्त्रालयको प्रतिनिधि हाम्रो नारायण काफ्ले सर, तारक धिताल सर जो चाहिँ बाल कल्याण समितिकै निर्देशक हुनुहुन्छ, उहाँले त्यो समग्र बुझ्नु भएको परिस्थिति छ। तथापि हाम्रो लक्ष्य, हाम्रो उद्देश्य भने के भने ती बालबालिकाको अब चाहिँ समाधान हुनुपर्छ है समस्या भन्ने हो। हामी छलफललाई निरन्तर राख्छौँ। एकैछिनको विश्राम। आदरणीय दर्शकवृन्द, आजको विषयका अतिथिहरू महत्त्वपूर्ण विषयसँग सम्बन्धित कार्यरत हुनुहुन्छ। हामी यो सानो विश्रामपछि पुनः छलफलमा आउनेछौँ। एकैछिनको विश्राम। आदरणीय दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। म अब तारक सरबाट सुरु गरौँ। यो महिला बालबालिका मन्त्रालय भेग भयो, यसले धेरै क्षेत्र समेट्नुपर्छ, तर बाल कल्याण समिति चाहिँ बालकको अधिकारमा केन्द्रित भएको एउटा समिति हो र यो समितिले चाहिँ के के उपलब्धि गर्यो त यसपालि यो वर्ष अलिकति नागरिकले विश्वास गर्न लायकका केही तपाईँहरूको उल्लेखनीय केही कामहरू छन् कि?
पक्कै पनि छन्। सबभन्दा पहिले त यही सडक बालबालिकाकै कुरा ल्याउँछु। सडक बालबालिकाको निम्ति काम गर्न थालेको यो देशमा थुप्रै वर्ष भइसक्यो, तर पनि सडकमा बच्चाहरू छन् र त्यसैको निम्ति हामीले वास्तवमा मन्त्रालय समेत मिलेर सडक बालबालिकाको निम्ति कस्तो कार्यक्रम बनाउने भनेर त्यसको एउटा मार्गदर्शन नै तयार गऱ्यौँ र त्यसको आधारमा काठमाडौँ उपत्यकाबाट सुरु भइसक्यो र अब यो क्रम अन्य सहरहरूमा पनि सुरु भएको छ। कास्कीमा पनि सुरु भइसकेको अवस्था छ, चितवनमा सुरु भइसकेको अवस्था छ, हेटौँडामा केही पहिलेदेखि नै भइराखेको थियो। भनेपछि यो क्रमिक रूपमा अब यसलाई चाहिँ नि सडक बालबालिका भएका जिल्लाहरूतिर लगिँदैछ र काठमाडौँमा अघि नै नारायण सरले भनिहाल्नुभयो 300 जति बालबालिकाहरू सम्पर्कमा आइसकेका छन् र यो अनुगमनको प्रक्रिया छ। र हामीले एउटा मेसेज भन्यौँ कि अब सडकमा बालबालिका बस्नु पर्दैन, सडकमा बस्नु हुँदैन, पर्दैन किनकि सरकार समेतले संलग्न भएर सेवा दिएको छ। त्यति हुँदाहुँदै पनि सडकमा बालबालिका बस्छन् भने उनीहरूलाई चाहिँ नि हामीले पुनर्स्थापनको प्रक्रियामा हामीले लिएर आउँछौँ र त्यो क्रम जारी छ, हैन। र यो सँगसँगै अब हामीले, मैले अघि नै पनि भने, हामीले यो
यो पुनर्स्थापनमा अलिकति कन्फ्युजन म क्लियर गर्न चाहेँ यहाँ तारक सरसँग कि हामी सडकबाट त्यो सडक बालबालिकालाई उठाउँछौँ, त्यहाँबाट लगेर पुनर्स्थापना केन्द्रमा राख्छौँ, अनि त्यो दुई चार दिन सुकिलो मुकिलो हुन्छ, रिष्टपुष्ट हुन्छ, अनि फेरि त्यहाँबाट निस्केर पुरानै उसमा जान्छ, सडकमै जान्छ।
होइन
र त्यसलाई एउटा भोलिको भविष्य सुनिश्चित पार्ने सम्मको मेकानिजम चाहिँ के त?
हो
त्यस्तो मेकानिजम बनाउनु भएको छ?
होइन, त्यो एकदम मेकानिजम छ। यहाँले भने जस्तै काम पहिले थियो। कसैले 2 घन्टाको ड्रप इन सेन्टर खोले, नाचगान गराए, सडकमै पठाए। कसैले सडकमै गए, बर्थडे मनाउने भनेर भयङ्कर 5 स्टारको चाहिँ भोज गरे, सडकमै खानिदिए। त्यसले के गर्थ्यो भने सडकमा बालबालिकालाई आकर्षित गर्यो। र अब अहिले हामीले भनेको सडक बालबालिका बस्ने ठाउँ होइन। त्यस कारण अहिले हामीले सुरुवातदेखि अन्तिमसम्म उसको पारिवारिक पुनर्मिलन र परिवारको आर्थिक सहयोगसम्मको त्यो प्याकेज हामीले बनाएका छौँ। त्यसकारण त्यसमा 7 स्टेजमा हामीले चाहिँ काम गर्छौँ। पहिले बच्चा सडकमा छन्, त्यसलाई पहिले हामी सम्पर्क केन्द्रमा राख्छौँ। कतिपय अवस्थामा त्यहाँबाट उनीहरू लागु पदार्थको दुर्व्यसनमा पनि परेका हुन्छन्। अहिले पनि थुप्रै बालबालिकाहरू दुर्व्यसनको उपचार केन्द्रमा पनि पठाइएको छ र त्यो सम्पर्क केन्द्रले उसको एकदम प्रारम्भिक एउटा चाहिँ सूचनाहरू सङ्ग्रह गरिसकेर त्यसपछि त्यसलाई हामी सामाजिकरण केन्द्रमा हामीले ट्रान्सफर गर्दछौँ र सम्पर्क केन्द्रमा करिब अहिले 3 महिना जति रहने भन्ने छ र सामाजिकरण केन्द्रमा अलिकति लामो समय रहन्छन् र सामाजिकरण केन्द्रबाट प्रत्येकको उनीहरूको केस म्यानेजमेन्ट, उनीहरूको घटना के हो त्यसको चाहिँ परिवारसँग सम्पर्कदेखि लिएर उसको के गर्न सक्दछ उसले, त्यसको केस म्यानेजमेन्ट हुन्छ। त्यसकारण यो त्यसपछि परिवारमा जानेले परिवारमा पुर्याइदिने मात्रै होइन, अब त्यो परिवारमा रहने निश्चितता कसरी गर्न सकिन्छ, त्यहाँ सर्भिसेसहरू कसरी पठाउन सकिन्छ भन्ने त्यो समेतको कामहरू हामीले गरेका छौँ। र त्यस्तै नयाँ आगमन पनि आउँछन्, तर आउने बित्तिकै पनि उनीहरू अब सडकमा धेरै नरहुन् भन्ने हिसाबले उनीहरूलाई पनि तुरुन्तै त्यो प्रोसेसमा ल्याउने भनेर त्यो एउटा स्पष्ट अवधारणासहित काम सुरुवात भएको छ। यद्यपि सडक बालबालिकाको काम भनेको यो एकदम भुङ्ग्रामा हात हाल्नु जस्तै हो, एकदमै कठिन काम छ, किनभने सडकमा बसेको बालबालिका सानो सङ्ख्यामा होला तर समस्या यिनीहरूको जटिलता छ र त्यो जटिलतालाई व्यवस्थापन गर्नको निम्ति हामीले त्यो मार्गदर्शनसहित र यो क्षेत्रमा लागेका थुप्रै सङ्घ संस्थाहरू समेतको चाहिँ सहकार्यमा सुरुवात भएको छ। मलाई विश्वास छ यो उनीहरूको व्यवस्थापन हुनेछ र यो एप्रोच एउटा चाहिँ नै मलाई लाग्छ हामी कहाँ सङ्ख्याको हिसाबले सडक बालबालिकाको सङ्ख्या त्यति ठुलो होइन जति अरूसँग हामीले दाँच्छौँ। त्यसको दाँजोमा एकदम बाल श्रमको हेर्ने हो भने अथाह सङ्ख्या छ, हैन। त्यसैले गर्दा तर यो भिजिबल देखिराखिएको अलिकति जटिलता योसँग जोडेर लाने हो भने अब थुप्रै अरू जटिलताहरू छ। यहाँले भर्खरै पनि न्युज आएको छ, बाल यौन दुराचार गर्ने, विदेशीहरूले आएर दुराचार गर्नेदेखि लिएर कतिपय घटनामा आपराधिक घटनामा संलग्न गराउने लगायतका कुराहरू, होइन, यी सबै विकृतिहरू छन् र यसलाई क्रमिक रूपमा हामीले गरेका यसलाई सम्बोधन गरिने प्रक्रियामा छ। यद्यपि यो तपाईँले आजदेखि चुट्की बजाएर आजको आजै सडकबाट चाहिने सबै बच्चा हट्दैनन् र त्यो प्रोसेसमा भएका बच्चा कतिपय बच्चा फेरि ड्रप आउट पनि हुन्छन् र तर तिनीहरूलाई एड्रेस गर्ने मेकानिजमहरू हामीले विकास गरिराखेका छौँ। त्यसकारण मलाई लाग्छ हामीले सकारात्मक कुराहरूलाई पनि बढावा दिन आवश्यक छ। र त्यो सँगसँगै अर्को पाटो हामी कहाँ चाहिने इन्फर्मेसनहरूको ग्याप छ र मैले भने बालगृहहरूको पनि अहिले निकै चर्चा भइराखेको छ। थुप्रै बालगृहहरू छन्, बालगृहमा विभिन्न खालका विकृतिहरू पनि छन् भन्ने छ र त्यसलाई व्यवस्थापन गर्न पनि हामीले एकदमै सुरुवात गरिसकेका छौँ र सबै बालगृहहरूले एकदम चाहिने वेब बेसमा त्यसको इन्फर्मेसनहरू राख्नुपर्ने, त्यसलाई हामीले बाटै अनुगमन गर्न सक्ने, जिल्लाबाट अनुगमन गर्ने त्यो प्रक्रियाहरू पनि सुरुवात भइराखेको छ भने सिँगै अघि भने जस्तै बाल संरक्षणको सूचना प्रणाली स्थापना गर्ने त्यो कामहरू भएको छ। र एउटा बच्चाको घटना घट्यो भने त्यसलाई कसरी सम्बोधन गर्ने भनेर घटना व्यवस्थापनका कामहरू हामीले गरिराखेका छौँ। र यो महाभूकम्पको कारणले प्रभावित भएका 14 जिल्लाहरूमा बाल संरक्षणका निम्ति हामीले करिब चाहिँ 20,000 जति बालबालिकाहरूलाई उनीहरूको शिक्षालाई निरन्तरता गर्ने र उनीहरूको जीविका सुनिश्चित हुने खाले सहयोगहरू पुर्याइराखेको अवस्थाहरू छ। यसरी हेर्ने हो भने मैले संक्षेपमा के भने
भनेपछि टोटालिटीमा तपाईँहरू सकारात्मक बाटोमा हिँडिरहनु भएको छ अहिले।
डेफिनेटली सकारात्मक बाटोमा हिँडेका छौँ, तर मैले अघि नै पनि गति बढाउन आवश्यक छ। यसको निम्ति अघि नारायण सरले भने जस्तै स्रोत अभावको एउटा पक्ष छ भने अर्को कुरो हाम्रो सबै जनशक्तिहरूलाई बाल बालिकाको बाल अधिकारको प्रति अवधारणागत स्पष्टता र संवेदनशीलता र उहाँहरूको क्षमता अभिवृद्धि गर्न पनि आवश्यक छ। र कतिपय अवस्थामा हाम्रो सरकारी संरचनामा के हुन्छ, एउटा होला हुनसक्ला वन मन्त्रालयमा बसेको मान्छे सरुवा भएर महिला बालबालिका मन्त्रालयमा होला, अब उहाँलाई बालबालिकाको विषयमा काम गर्ने त्यो क्षमता अभिवृद्धि गर्ने पाटो हुनुपर्छ। त्यसैले केन्द्रीय बाल कल्याण समिति त्यसमा पनि लागि परिराखेको छ कि सरकारी संयन्त्रभित्र भएका यो जनशक्तिलाई कसरी बाल संवेदनशील हुने र उहाँहरूको बालबालिका गर्ने क्षमता अभिवृद्धि गर्ने भन्ने त्यो पाटो पनि वृद्धि गर्न सक्यौँ भने मलाई लाग्छ योबाट धेरै प्रगतिहरू गर्न सकिन्छ।
ठिक छ, म गौरी सर कहाँ गएँ, म एउटा सानो उदाहरणबाट गौरी सरलाई निवेदन गर्छु।
हजुर,
कैलाश सत्यार्थीको एउटा केन्द्रमा म पनि पुगेको थिएँ दिल्लीमा। त्यहाँ पनि त्यही बालबालिका उद्धार गर्ने काम हो। उहाँले नोबेल शान्ति पुरस्कार पनि पाउनुभयो त्यही अभियानको अभियन्ताका रूपमा। त्यहाँ कस्तो देखेँ मैले भन्नुहुन्छ भने हामी पुग्दाखेरि हामीले देख्यौँ त्यहाँ धेरै बालबालिकाहरूलाई राखिएको छ। त्यहाँ ल्याएर बेचिएका कुनै बाल श्रमको शोषण गरिरहेको कारखानाबाट बोकेर ल्याएर त्यहाँ राखिरहेका छ, सयौँ छन्। अनि त्यो केन्द्रमा एउटा राम्रो पक्ष चाहिँ के देखियो भने कहाँबाट आयो, कसको छोराछोरी हो, उसको अभिभावक छ कि छैन, अभिभावक नहुनेलाई गर्ने ट्रिट र अभिभावक भएर पनि त्यो अवस्थामा पुग्नेहरूलाई चाहिँ अभिभावकलाई पनि सँगै राखेर त्यो बच्चा र अभिभावक छुट्टिनुको कारणदेखि लिएर अब छुट्टिनु नपरोस् भनेर पुनर्मिलन गराउने सम्मको क्रियाकलाप चाहिँ त्यो कैलाश सत्यार्थीको केन्द्रमा हुँदो रहेछ। हामी कहाँ त्यस्तो प्रचलन अभिभावकलाई पनि काउन्सिलिङको जरुरी परेको हो कि, किनभने हाम्रा पनि धेरै यो सडक बालबालिका अथवा चाहिँ बाध्यतावश श्रम गर्नेहरू बाबुआमाको लापरवाहीले पनि त्यो गर्न बाध्य भएका पनि कतिपय छन्। गौरी सरलाई के लाग्छ यो सन्दर्भमा?
होइन, मलाई धन्यवाद, यो एउटा राम्रो प्रसङ्ग यहाँले उठाउनुभयो। कैलाश सत्यार्थी मेरो अनन्य मित्र पनि हुन्। अब मलाई लाग्छ त्यो बचपन बचाओ अभियान अन्तर्गत होला।
बचपना बचाओ अभियान, हजुर,
यो जुन तपाईँले बताउनु भएको कार्यक्रमहरू नेपालमा धेरै अगाडिदेखि छ। यो शिक्षकलाई, समुदायलाई र अभिभावकहरूलाई चाहिँ मनोसामाजिक विमर्शहरू दिएर त्यो कुन कारणबाट त्यस्ता घटनाहरू घटेका हुन्। किनभने भारतमा तपाईँले त्यो उदाहरण दिनुभयो, त्यो ठिकै छ, तर भारत नै संसारको सबभन्दा बेसी बाल श्रम शोषण, बाल विवाह, सडक बालबालिका, हामी जतिको देशका जनसङ्ख्या त सडक बालबालिका छन् त्यहाँ, होइन?
बालबालिका छ।
कम्तीमा हाम्रो भाग्य के भनौँ भने 400-500 जना छन् र त्यसलाई अब अलिकति कडा अनुशासन लगाएर पनि ल्याउन सकिन्छ। तर सडकमा बालबालिका आउनुको धेरै कारणहरू छन्। त्यसलाई दबाबबाट मात्रै हुन्न। तपाईँले अहिले 500लाई सम्बोधन गर्न सक्नुहोला, तर त्यस पछाडि अर्को 5000 हुनसक्छ त्यसको आकर्षणबाट। किनभने उदाहरण नै भनौँ न, हामी पढे लेखेकै मान्छेहरू गाउँबाट सदरमुकाम, सदरमुकामबाट राजधानी, राजधानीबाट पनि अझै अमेरिकातिर टाक्छौँ हामीहरू। भने केटाकेटीहरूमा पनि केही तिनीहरूमा अनेकन खालका मनोसामाजिक समस्याहरू पनि होलान्, तर उनीहरूको खोजीहरू छ। त्यो खोजीहरूको प्रक्रियामा लाग्दाखेरि कहिले उनीहरू कुलतमा फँसेका छन्। तिनै बालबालिकाहरू नेपालमा असाध्यै महत्त्वपूर्ण सफलताका उदाहरणहरू छन्। त्यही तपाईँको बचपन बचाओ अभियानमा पनि नेपालको एकजना बालक छ, बासु राई भन्ने, होइन, उनी नेपालबाटै गएका हुन्। यो तारकजीसँगै पनि हुनुहुन्थ्यो। त्यो विश्व अभियानमा, बाल श्रम विरुद्धको विश्व अभियानमा लाग्यो।
र त्यो मलाई लाग्छ त्यस्तो कुराहरू नेपालका गैर सरकारी संस्थाहरू खास गरी बालबालिकाहरूसँग प्रत्यक्ष रूपमा लाग्ने हो, तिनीहरूले चाहिँ वास्तवमा अब हाम्रो कतिपय बालबालिका सम्बन्धी सङ्घ संस्थाहरूले राम्रा कामहरू पनि गरेका छन्, तर कतिपय त्यस विषयसँग विशेषज्ञता, अनुभव, क्षमता, स्रोत ती कुनै पनि तयारी नभइकन संस्थाहरू खोलेर 20-30 जना बच्चाहरूबाट थालेका हुन्छन् र स्रोत भएसम्म चलाएका हुन्छन्, त्यसपछि संस्थाहरू पनि हराएका छन्। त्यसका नकारात्मक उदाहरणहरू पनि छ। तर मलाई लागेको एउटा कुरा के हो भने सबभन्दा महत्त्वपूर्ण कुरा नै परिवार र समुदायलाई सचेत र जिम्मेवार बनाउने हो। र त्यो सरकारले परिवारका बच्चाहरू पालेर साध्य हुँदैनन्, त्यसका विकल्पहरू खोज्ने हुन्। सरकारले त्यसका योजना, सहयोग, पारिवारिक सहयोगहरू प्रदान गरेर त्यो परिवारमै त्यो बालबालिका, संस्थामा बालबालिका हुर्केका छन्, थुप्रै संस्थामा हुर्केका छन्। तर संसारका थुप्रै अनुसन्धानहरूले के भन्छन् भने institution is a not a right answer for the children and child rights. कि बाल बालिकाको जुन पनि गृहहरू हुन् त्यो अन्तिम उपाय मात्र हो, पहिलो उपाय होइन। तर हामीले यसलाई पहिलो उपायको रूपमा लिएर आएका हुन्छौँ। कतिपय दुर्घटनाहरू, बाल यौन शोषणका कुराहरू अघि तारकजीले पनि बताउनु भयो। त्यस कारण मलाई लागेको एउटा अन्तिममा के भन्न चाहन्छु भने म गैर सरकारी संस्थामा पनि काम गरेर हेरेँ, केन्द्रीय बाल कल्याण समितिको अध्यक्ष पनि भएँ, राष्ट्रिय मानवाधिकार आयोगको सदस्य पनि भएँ। यो तिनै सरकारी, अर्ध सरकारी र गैर सरकारी संस्थाहरू हुन्। मलाई लागेको मेरो अनुभवले के भन्छ भने नीतिगत तहमा एउटा निकायहरू हुन्छन्, कार्यान्वयन तहमा एउटा निकाय हुन्छन्, अनुगमन तहमा एउटा निकाय हुन्छन्। तिनीहरूको एउटा समन्वयात्मक सम्बन्धहरू, समन्वयहरू असाध्यै कमजोर छ र त्यसलाई इन्स्टिट्युसनल च्यालेन्जेस, संस्थागत चुनौतीहरू भन्छन्। यसको निम्ति देशमा अझै पनि बाल अधिकार, बाल विकासको निम्ति जुन हिसाबबाट राष्ट्रिय नेतृत्व स्थापित हुनुपर्ने हो, त्यो मूल प्रवाहीकरण गर्नको निम्ति त्यो समस्या अझै पनि छ। अब बालबालिकाको निम्ति अघि तपाईँले सुरुमा उल्लेख गर्नुभएको थियो कि बालबालिकाका अधिकारका विषयमा जनअधिकारका धेरै कुराहरू आउँदाखेरि, मानव अधिकारका धेरै कुराहरू आउँदाखेरि बाल अधिकारलाई पछाडि पार्ने चलन छ। आज देशमा अनुगमनको निम्ति मानव अधिकार आयोग छ, महिलाहरूको निम्ति महिला आयोग छ, दलित समुदायको निम्ति दलित आयोग छ, मुस्लिमहरूको निम्ति दशौं वर्ष बालबालिका निम्ति जो 18 वर्ष मुनिका 42-43% छन् यो देशमा, तिनीहरूको निम्ति एउटा अनुगमन आयोग खडा गर्नको निम्ति कत्रो प्रयत्नहरू गर्दाखेरि पनि त्यो सफल हुन सकेन। त्यसकारण प्राथमिकता बोली एउटा कुरा, प्राथमिकतामा कहाँ पुगिरहेछौँ हामीहरू? मलाई लाग्छ यो तीनवटा कुरालाई समन्वय गरेर अगाडि लग्यौँ भने हिजो 10 वर्षमा गर्न नसकेको कामहरू हामी छिटो गर्न सक्छौँ। हामीमा अनुभवहरू धेरै भइसकेको छ, निराशा हुन आवश्यक छैन। हाम्रा उपलब्धिहरूमा प्रभावकारिता ल्यायौँ भने हामी अगाडि बढ्न सक्छौँ।
नारायण सर, गौरी सरले भने जस्तै यो बाल अधिकार अनुगमन आयोग बनाउन सक्ने सम्भावना छैन।
अब सरले भनेको त मेरो विचारमा संविधानमा यसो उल्लेख गरेको अति राम्रो हुन्थ्यो होला। संवैधानिक आयोग गठन गरेको भए, जस्तो दलित आयोग होइन, भाषा आयोग भयो, जनजाति आयोग, दुनियाँ छन् अहिले, महिला आयोग। तर त्यो त अब त्यसको लागि त संविधानै संशोधन गर्नु पर्यो, तत्काल अहिले भएन। तर पनि नेपाल सरकार मन्त्री परिषदको निर्णयले के आयोग त्यस्तो छुट्टै प्रकृतिको संवैधानिक आयोग नभए पनि एउटा कानुनी आयोग त गठन गर्न सक्छ।
कानुनी आयोग।
त्यो एकदमै जरुरी छ वास्तवमा, किनभने उहाँले भने जस्तै भने अब नीतिमा कमजोरी छैन। नीति बनाउने, कार्यक्रम बनाउने अथवा कानुन बनाउने नेपाल सरकार हो मेन चाहिँ, तर कार्यान्वयन गर्ने चाहिँ सरकार पनि हो, विभिन्न निकाय, मन्त्रालय, निकाय, विभागहरू, कार्यालयहरू पनि छन्। अझै बढी भूमिका त अहिले हाम्रो देशमा त सङ्घ संस्थाहरूको भूमिका बढिरहेको छ, किनभने सरकारसँग स्रोत साधन सीमित छ, सबै ठाउँ हेर्न सक्दैन। अर्को कार्यान्वयन गर्ने निकाय त घर परिवार हो, नागरिक समाज हो, स्थानीय निकाय हो। त्यसकारण यी बिचको बिचमा कसरी समन्वय कायम गर्ने भन्ने एउटा चुनौतीपूर्ण विषय बनेको छ। त्यसकारण एउटा आयोग बनाउनु अत्यन्त जरुरी छ। त्यो आयोगले के गर्नु पर्यो भने अब के कमी कमजोरी छ, नीतिमा के परिवर्तन गर्ने, ऐनमा के परिवर्तन गर्ने कुरा, नियमावलीमा के परिवर्तन गर्ने कुराहरू, कार्यविधिमा के परिवर्तन गर्ने कुराहरू पनि लिएर आउनु पर्यो। त्यस्तै गरी कसरी समन्वयकारी भूमिका निर्वाह गर्ने, कसरी समन्वयात्मक वातावरण सिर्जना गर्ने कुरा पनि ल्याउन पर्यो। त्यस्तै गरी अनुगमन र मूल्याङ्कन पद्धतिलाई कसरी व्यवस्थित गराउने, कसरी प्रभावकारी गर्ने भन्ने कुरा पनि ल्याउन पर्यो। ल्याएर ताकि सीमित र स्रोत र साधन जुन छ त्यसलाई बढीभन्दा बढी प्रभावकारी तवरले उपलब्धिमूलक तवरले चाहिँ कार्यान्वयन लगेर बालबालिकाको हकहित संरक्षण समर्थन गर्ने कार्यमा अगाडि अग्रसर बढ्नु एकदम आवश्यक छ। यसको लागि आयोग चाहिँ जरुरी छ। मैले ठान्नु यसलाई चाहिँ एकदमै राम्रो चाहिँ यो सुझाव हो भन्ने कुरा मैले लिन्छु।
अब हामी अन्तिम अन्तिममा पुगिसकेका छौँ। म तारक सरसँग एउटा सानो जिज्ञासा राख्छु कि यो तपाईँहरूको समितिले जुन देशव्यापी रूपमा काम गरेको छ, अझ सरकारलाई भन्दा पनि मन्त्रालयलाई भन्दा पनि तपाईँको समितिले दुईवटा कुरा भन्न चाहन्छु। तपाईँहरूको नजरमा त पक्कै परेको होला, त्यो निर्दोष बालबालिकाहरू जेलमा छन् बाबुआमाको कारणले। अनि त्यो एउटा यस्तो समुदाय छ, वादी समुदाय, जहाँ पेट पाल्नको लागि त्यहाँ आफ्नो शरीर बेच्नुपर्छ त्यो केटाकेटीले। तपाईँहरूले त्यहाँसम्म त्यो अध्ययन गर्नुभएको छ कि छैन? छ भने त्यो समस्या समाधान कसरी हुन्छ?
एकदमै सही उठाउनुभयो र धेरै बाल संरक्षणसँग सम्बन्धित धेरै समस्या मध्येका यी केही समस्या हुन्, यी मात्रै समस्या होइनन्, यीभन्दा थुप्रै पनि छन्। र जहाँसम्म जेलमा बाबुआमासँग रहेका बालबालिकाहरू भन्नुभयो त्यसको बारेमा वास्तवमा हामीले त्यो सहजीकरण गरिराखेका छौँ र त्यस्ता बालबालिकालाई संरक्षण गर्ने सरकारकै कुनै कार्यक्रम छैन, तर गैर सरकारी संस्थाहरू मार्फतबाट त्यो कामहरू भइराखेको छ र त्यसमा सहजीकरण गर्ने काम केन्द्रीय बाल कल्याण समितिले गरिराखेको छ। र त्यस्तै थुप्रै समुदायको मध्ये वादी समुदायको हो, अब त्यो अहिले एकदम एकीकृत रूपमा नरहिरहेको छ होइन, त्यसलाई सरकारले विभिन्न काम गरिराखेको अवस्थाहरू पनि छ। र यस्ता खालका थुप्रै घटनाहरूमा जिल्ला बाल कल्याण समिति छ। जिल्ला बाल कल्याण समितिमा त्यो जो कसैले पनि सम्पर्क राख्दाखेरि त्यहाँबाट सर्भिसेसहरू प्रदान भइराखेका छन् र कुनै पनि जोखिममा परेको बालबालिकाको निम्ति कतिपय अवस्था जिल्ला बाल कल्याण समितिले आफ्नै स्रोतले गर्न सक्छ भने उसले समन्वयकारी भूमिका गर्दछ र केन्द्रीय बाल कल्याण समिति र जिल्ला बाल कल्याण समिति एकदम इम्प्लिमेन्टेसनै गर्ने होइन, यो अलिकति बढी समन्वयात्मक रूपमा जाने र बालबालिकाको विषयलाई उजागर गर्ने निकाय भावनाले त्यो समन्वयात्मक ढङ्गमा हामीले अहिले पनि गरिराखेका छौँ। यहाँ आउनुभन्दा अगाडि मात्रै पनि म एउटा घटनाको बारेमा छलफल गरिरहेको थिएँ। यहाँ विद्यालयमा बालबालिकालाई यौन दुर्व्यवहार भयो भनेपछि त्यो बालबालिकालाई संरक्षण कसरी गर्ने भन्ने कुरा होइन, र त्यसलाई सेन्सिटिभिटी गर्ने कुरा नेपाल प्रहरीदेखि लिएर सबै निकाय र त्यो आपतमा परेको बालबालिकालाई संरक्षण गर्ने। त्यसैले मैले अघि नै भने संरक्षणको सेवा पुर्याउने काममा हाम्रा स्रोतहरू कमी भइराखेका छन्, त्यो सर्भिसेसहरू गभर्मेन्टको तर्फबाट छैन, अघि गौरीजीले उठाए जस्तै। त्यसको निम्ति हामीले गैर सरकारी संस्थाहरूसँग सहकार्य गर्नु परिरहेको अवस्थाहरू छ। र त्यसपछि अर्को एउटा पाटो चाहिँ हामीले नीति बनायौँ, संरचनाहरू पनि बनायौँ, सरकारी संरचनाहरू, तर सरकारी संरचनाको क्षमता अभिवृद्धि गर्न सकिराखेका छैन। त्यहाँ स्रोत साधन, जनशक्ति, इन्फर्मेसन स्रोत र आर्थिक स्रोत लगायतका कुराहरूको चाहिँ यथोचित प्रबन्ध गर्न नसकेको कारणले पनि कहिलेकाहीँ यसो कागजमा हेऱ्यो, ओहो कति राम्रो छ, अब साँच्चै एउटा बच्चालाई आपत पऱ्यो भने कहाँ राख्ने भन्यो भने सबैको पसिना छुट्ने चाहिँ अवस्था छ होइन। महिला बालबालिका सेल प्रहरीमा छ भने त्यहाँ एउटा बच्चा आयो भने उसले कहाँ राख्ने त भन्यो भने समस्या छ। त्यस कारण अब यो सर्भिस दिने कुरामा जान आवश्यक छ। र म यहाँ अलिकति जोड्छु, कतिपय गैर सरकारी संस्थाहरू र खास गरी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू र दातृ संस्थाहरूले पनि त्यस्ता सर्भिसेस दिने कुराहरूमा चाहिँ नि अहिले सहयोग पर्याप्त नगरिरहेको अवस्थाहरू पनि छ। कतिपय अवस्थामा अलिक बढी चाहिँ नि सफ्टवेयरको पार्टमा बढी गऱ्यौँ, तालिममा हामीले बढी गऱ्यौँ, त्यो आवश्यक छ। तर त्यो भन्दाखेरि मलाई त अहिले एउटा बच्चा आयो भने त्यो बच्चालाई सर्भिस कसले दिने भनेर खोज्दाखेरि सर्भिस यसो हेऱ्यो छ भने जस्तो, तर पाएको बेलामा छैन। त्यसकारण म यही फोरमबाट के भन्न चाहन्छु भने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले पनि त्यस्तो सर्भिसेस दिने कुराहरूलाई पनि प्रायोरिटीमा पारिदिनुहोस्, किनभने सरकारले सबै गर्न सकेन र न तपाईँहरू हुनुहुन्छ, त्यो पनि ध्यान दिनु जरुरी छ।
एकदम यहाँहरूले बहुत महत्त्वपूर्ण कुराहरू राख्नुभयो र यो एउटा निकै संवेदनशील विषय हो। यो हामीले एक घन्टा छलफल गरेर अथवा 3 जना 4 जना राखेर छलफल गरेर टुङ्गिने समस्या होइन, तथापि हामी संवेदनशील छौँ। यो सञ्चार जगत पनि संवेदनशील छ। यो समस्या समाधान हुनुपर्छ। एउटा स्वस्थ समाज निर्माणका लागि ती भविष्यका कर्णधारहरूको भविष्य पनि सुनिश्चित हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो, हाम्रो धारणा हो। र गौरी सर समय दिनुभयो, यहाँलाई धन्यवाद, नारायण सरलाई धन्यवाद, तारक सरलाई धन्यवाद। र यी विषयहरू हामी आगामी दिनहरूमा पनि छलफल गर्ने नै छौँ र हाम्रो एउटै लक्ष्य होस् कि ती बाल बालिकाको भविष्य सुन्दर होस्। आइदिनु भएकोमा धन्यवाद।
ल, हाम्रो तर्फबाट पनि धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको छलफलको कार्यक्रमको समय समाप्त भएको छ। जनाधिकारको समय समाप्त भएको छ। अर्को साता पुनः नयाँ विषयका साथ उपस्थित हुनेछु। नमस्कार।